सम्पूर्णमा नमस्कार छ है। गुड मर्निङ एभ्रिबडी। र एसजी न्युजमा स्वागत गर्दै तपाईँहरूलाई आज हामी सुकुना रामसिंह ठकुरी चोकबाट सिधा प्रसारण गरिरहेको छ। र यहाँनिर आज जुन अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठनद्वारा 131वाँ डाक्टर बाबा साहेब अम्बेडकरको जन्मदिनको पावन अवसरमा यहाँनिर अम्बेडकरको शालिगको यहाँ अनावरण भइरहेको छ र हामी तपाईँलाई सुकुनाको रामसिंह चोकबाट सिधा प्रसारण गरिरहेका छौँ। र यहाँनिर देख्न सक्नुहुन्छ, उताबाट उता देख्नु यहाँ। र सुकुनाको यो रामसिंह ठकुरी चोकमा अहिले हामी एसजी न्युजमा सिधा प्रसारण गरिरहेको छ। र जहाँनिर यहाँनिर रामसिंह ठकुरीको जुन स्मृति चिन्ह छ, यहाँनिर उहाँको मूर्तिकै छेउमा बाबा साहेब अम्बेडकरको पनि यहाँनिर एउटा मूर्ति बनिएको छ र आज यसै मूर्तिको यहाँनिर अनावरण हुन गइरहेको छ। र यसको निम्ति यहाँनिर अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठनले र्‍यालीको एउटा आयोजना गरेको छ। र यो र्‍याली तपाईँहरूलाई, अरे, यो र्‍याली हामी तपाईँहरूलाई एसजी न्युजमा सिधा प्रसारण गरिरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ, अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठन को तत्वावधानमा यो शालिग यहाँनिर स्थापना गरिएको र यसको यहाँनिर आज विधिपूर्वक अनावरण भइरहेको छ। र यो सुकुनाको प्राङ्गणमा यो अनावरण गरिनेछ र यसमा स्थानीय हाम्रा टिएमसी नेता राजेन सुन्दासज्यू अनि All India Nepali Scheduled Caste एसोसिएसनका सचिव प्रभात गजमेर अनि सम्पूर्ण सदस्यहरू यहाँनिर उपस्थित रहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। र 131वाँ बाबा अम्बेडकरको पुण्य जन्मतिथिको अवसरमा यहाँनिर देख्न सक्नुहुन्छ, अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठनको पहलमा यो डाक्टर अम्बेडकरको शालिग सुकुनाको यो प्राङ्गणमा हुन गइरहेको छ, जसको निम्ति आज यहाँनिर एउटा र्‍यालीको पनि आयोजना गरिरहेको छ र हामीले एसजी न्युजमा तपाईँहरूलाई सिधा प्रसारण गरिरहेका छौँ।
भारतको संविधान
र All India Nepali Scheduled Caste एसोसिएसनद्वारा सुकुनाद्वारा यो आयोजना गरिएको हो र यसमा तराईका वरिष्ठ नेता, टिएमसी नेता, तराईका वरिष्ठ टिएमसी नेता राजेन सुन्दासज्यूको विशेष पहल रहेको छ। साथै All India Nepali Scheduled Caste एसोसिएसनका सचिव प्रभात गजमेर अनि सम्पूर्ण
All India Nepali Scheduled Caste Association जिन्दाबाद।
सदस्यगणहरू उपस्थित रहेर यहाँनिर सुकुनादेखि रामसिंह ठकुरी रोडदेखि लिएर सुकुना बजारको परिक्रमण गरिरहेको छ।
जय, जय, जय भीम।
131वाँ बाबा अम्बेडकरको जन्मतिथिको शुभ अवसरमा सुकुनामा बाबा अम्बेडकरको
जय, जय भीम। जिन्दाबाद। डाक्टर बीआर अम्बेडकर अमर
जुन यो शालिग निर्माण भइरहेको छ, यो
जय भीम। जय, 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 जय।
सराहनीय कार्य हो र समाजमा यसले एउटा पोजिटिभ सन्देश यसले अवश्य दिन्छ।
जिन्दाबाद। डाक्टर अम्बेडकर जिन्दाबाद। डाक्टर अम्बेडकर अमर रहोस्। All India Nepali Scheduled Caste Association जिन्दाबाद। All India Nepali Scheduled Caste Association जिन्दाबाद। जय, जय, जय भीम।
जय भीम, जय भीम।
जय, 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 जय भीम।
जय भीम, जय भीम।
जिन्दाबाद।
यो चाहिँ हाम्रो All India Scheduled Caste Sukuna Siliguri शाखाले यो अनावरण गरेको र यो हाम्रो डाक्टर अम्बेडकरको 131वाँ जन्मदिन पनि हामीले मनाइरहेका छौँ। यो शालिग चाहिँ हामीले हाम्रा
हाम्रै एकजना भाइ अमीर सुन्दाले बनाउनु भएको तपाईँहरूले देखिरहनु भएको छ। र आज हाम्रो धेरै टाढा टाढाबाट हाम्रा सदस्यहरू आउनु भएको छ। सदस्य मात्रै होइन, यो गाउँको पनि प्रायः सबैजना भेला हुनुभएको छ। र यो देख्दाखेरि आज साँच्चै नै हामीलाई यो डाक्टर भीमराव अम्बेडकरको जन्मदिनमा अनेक खुसी लागिरहेछ। धन्यवाद।
आजको जानकारी हामी दार्जिलिङ सेन्ट्रल कमिटी दार्जिलिङबाट हामी यहाँ आएको छौँ र हाम्रो आदेश अनुसार नै सिलगढी सुकुना शाखाले आज डाक्टर भीमराव अम्बेडकरज्यूको 131 जन्म जयन्ती मनाइरहेको छ र हामी सेन्ट्रल कमिटी दार्जिलिङबाट सबै आएको छौँ र दार्जिलिङमा भएको तराई डुवर्समा भएको जति पनि हाम्रो शाखाहरू हुनुहुन्छ, उहाँका शाखाको नेतृत्वहरू, शाखाका मेम्बरहरू सबै आज यहाँ उपस्थित सुकुना सिलगढीमा यहाँ आज उपस्थित भएर भीमराव अम्बेडकर जयन्ती पालन गरिरहेछौँ। धन्यवाद।
पहाड तराई डुवर्स सम्पूर्ण क्षेत्रबाट तपाईँहरूको सदस्यहरू आउनुभएको छ।
हजुर, आज सबै पहाड तराई डुवर्स जति पनि हाम्रो शाखाहरू हुनुहुन्छ अल इन्डियाको, अल इन्डिया नेपाली सेड्युल कास्ट एसोसिएसनको पहाड तराई डुवर्स सबै ठाउँबाट उहाँहरू यहाँ आएर आज यहाँ यस आजको कार्यमा भीमराव अम्बेडकर जयन्ती पालन गर्न लागि आएको छौँ।
शालिगको अनावरण भइरहेको छ है, यसको मेसेज के दिन चाहनुहुन्छ?
हामी सबै भारतवासी हौँ र भारतमा बस्ने हामी जति पनि सेड्युल कास्टहरू छौँ, हामी सबै एकबद्ध छौँ भनेर देखाउन चाहेको मात्र हो। धन्यवाद।
धन्यवाद।
जिन्दाबाद, जिन्दाबाद।
र हामीले अहिले सुकुनाबाट यो सिधा प्रसारण गरिरहेका छौँ र यहाँनिर अल इन्डिया नेपाली सेड्युल कास्ट एसोसिएसनका खरसाङ, पहाड, तराई, डुवर्स विभिन्न क्षेत्रहरूबाट आउनुभएका सदस्यहरू गणहरू यहाँनिर सुकुनामा र्‍यालीको आयोजना गरिरहेको छ। साथै आज यहाँबाट गएर सिधा सुकुनाको रामसिंह ठकुरी चौकमा यो डाक्टर भीमराव अम्बेडकरको शालिग अनावरण हुनेछ। एचजी न्युजमा तपाईँहरूलाई सिधा प्रसारण गरिरहेका छौँ। 131वाँ बाबा अम्बेडकरको जन्मदिवसको अवसरमा यहाँनिर आज नेपाली अनुसूचित जाति सङ्गठन तराई सुकुना सङ्गठनले जुन यो कार्यक्रमको आयोजना गरेको छ र यहाँनिर देख्न सक्नुहुन्छ, सुकुना रामसिंह ठाकुरी चौकमा यो शालिगको स्थापना गरिएको छ र अहिले अब यो शालिगको अनावरण पनि हुन गइरहेको छ। बाबा साहेब भीमराव अम्बेडकरको 131वाँ जन्मदिवसको अवसरमा अखिल भारतीय नेपाली अनुसूचित जाति सुकुना तराई सङ्गठनद्वारा डाक्टर भीमराव अम्बेडकरको 131 जन्मदिनको अवसरमा सुकुना रामसिंह ठकुरी चौकमा, बाबा रामसिंह चौकमा यो अम्बेडकरको शालिग निर्माण भइरहेको छ। र नमस्कार दाजु। दुईटा भन्नु। र तपाईँलाई एचजी न्युजमा स्वागत छ है। आज जुन यहाँ तपाईँहरूको सुकुनामा तराईमा यो डाक्टर भीमराव अम्बेडकरको शालिग स्थापना भइरहेको छ, यो विषयमा अलिक जानकारी गराइदिनुहोस्।
हेर्नुहोस्, हाम्रो यो शालिग निर्माण गर्ने सपना धेरै अगाडिको थियो र आज आएर खुसी लाग्दैछ। यो पहाड तराई मधेस सबले हामीलाई यसमा सहयोग गरेको छ र म यो मात्रै भन्दिनँ, हामी सबैजना मिलेर यो खडा गरेको छौँ र यसमा म सबैलाई धन्यवाद दिन चाहन्छु। आउँदो दिनहरूमा अझै राम्रो राम्रो प्रोग्रामहरू पनि गर्छौँ। यसमा हामीले सुकुनामा एउटा अम्बेडकर एउटा बगैँचा बनाएर त्यसमा नानीहरूको खेल्ने कुद्ने एउटा ठाउँ पनि हामीले सपना छ हाम्रो र यो सपनाहरू चाँडै पुरा हुने वाला छ। धन्यवाद भाइ।
यसको मेसेज के दिन चाहनुहुन्छ समाजलाई?
समाजलाई एक दिनुपर्छ कि आज हामी सबै जाति एक भएर र सबैजना मिलेर बाबा अम्बेडकरले जुन चाहिँ संविधान बनाएको छ त्यसको मार्गदर्शन गरेर हामी सधैँ अघि बढ्ने आह्वान गर्दछु।
Thank you, thank you, thank you.
Thank you.
जय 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 भीम,
जय भीम, जय भीम,
जय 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 भीम,
जय भीम, जय भीम,
जय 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 भीम, बाबा साहेब अमर रहोस्,
जय भीम, जय भीम। अमर रहोस्, अमर रहोस्।
बाबा साहेब अमर रहोस्, जय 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 भीम, जय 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 भीम, जय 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 भीम,
अमर रहोस्, अमर रहोस्। जय भीम, जय भीम, जय भीम, जय भीम, जय भीम, जय भीम,
जय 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 भीम।
जय भीम, जय भीम।
जति पनि एजी न्युज हेर्नुभएको छ उहाँहरू सबैलाई हामीले आज अभिनन्दन प्रदान गर्छौँ। आज बाबा साहेब भीमरावको 130औं जन्मदिवसमा हामीले सुकुना मोडमा मूर्ति अनावरण गर्न सफल भएका छौँ। अझ यो मूर्ति हामीले किन निर्माण गरेका भन्दा यसले के मेसेज दिन्छ भन्दाखेरि आज दार्जिलिङ पहाडमा जति पनि हामीहरू गोर्खाहरू बसेका छौँ, गोर्खाहरूलाई संविधानभित्र दायराभित्र बस्छ भनेर हामीलाई पनि थाहा छ संविधान निर्मातालाई कसरी पूजा गर्नुपर्छ भन्ने। साथै रामसिंह ठकुरीको छेउमा हामीले किन मूर्ति राखेको भन्दाखेरि चाहिँ संविधानले गोर्खाहरूलाई पनि सुरक्षा राखेको छ भन्ने, सुरक्षित छन् भनेर साथै उहाँको मार्गदर्शनमा हामी सदैव हिँडिरहेका छौँ। भारतको संविधानमा हामीले जहिले पनि आफ्नो सिरोपर गरिरहेको छौँ भन्ने हामीले विश्वास राखेको छौँ। एउटा मेसेज हो यो, एकताको मेसेज हो। साथै यसले के भन्न चाहन्छ भन्दाखेरि आज रामसिंह ठकुरीको मूर्ति जुन छेउमा छ त्यो छेउमा पनि एउटा महत्त्व बढ्नेछ र प्रत्येक भारतमा रामसिंह ठकुरीको चर्चा हुनेछ भन्ने उद्देश्यले हामीले राखेका हौँ। र यो आज कार्यक्रम हामीले अति छोटो समयमा गर्न सफल बनेका छौँ। आज हामी हर्षको साथमा यो चाडलाई, यो जन्मदिवसलाई हामीले चाडको रूपमा मनाएका छौँ, जसले भारतमा एउटा सुन्दर संविधान दिएर हामीलाई गणतन्त्रको हिस्सेदारी बनाउनु भएको छ। र यो मूर्ति कुनै उद्देश्य प्रेरित छैन, यो समग्र गोर्खाहरूको एउटा आवाज हो र हामीले देशको लागि के गरेका छौँ र संविधानले हामीलाई सुरक्षा दिइरहेको छ भन्ने मेसेज मात्र हो। धन्यवाद। धन्यवाद।
र यहाँनिर बाबा साहेब अम्बेडकरको मूर्तिको यहाँनिर अनावरण गरियो। अहिले हेर्नुहुँदैछ एजी न्युजमा सिधा प्रसारण र यसरी रामसिंह ठकुरी चौकमा यो आज भव्य रूपमा यो कार्यक्रम सम्पन्न भयो। र हामीले जस्तो तपाईँहरूलाई बतायौँ, अहिले नेपाली अनुसूचित जाति जनजातिका सचिव शाखा सुकुना अनि तराईका प्रभात गजमेर अनि विभिन्न सङ्गठनका सदस्यहरूले
जिन्दाबाद,
नमस्कार।
हजुर नमस्कार।
अम्बेडकरको शालिग अनावरण गर्नुभयो।
र आज यो एकदमै ऐतिहासिक दिन हुन गइरहेको छ है। आज हामीले हाम्रो यो सुकुनाको जुन चाहिँ रामसिंह ठकुरी चोक छ त्यहाँनिर हामीले आज डाक्टर बीआर अम्बेडकरको शालिग निर्माण गरेर राखिसकेका छौँ है। हाम्रा सम्पूर्ण पहाड डुवर्स अनि तराई क्षेत्रबाट जति पनि हाम्रो मेम्बर्सहरू उहाँहरूले एउटा भव्य रूपमा यहाँनिर आज आइदिएर यो कार्यक्रमलाई सफल तुल्याउने एउटा जुन चाहिँ प्रयास गर्नुभएको छ त्यसको लागि म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो मेन मुद्दा यो हो कि यो मोटिभले हामीले यो मूर्ति यहाँ राखेको छौँ कि संविधानले सबै मान्छेलाई नै एउटा सूत्रमा बाँधेर लिएको छ है। र हामी पनि यसमा संविधानको दायराभित्र पर्छौँ र यो संविधानको दायराभित्र बसेर हामीले पनि हाम्रो जात, हाम्रो जाति, गोर्खा जातिले हामीले पनि कुनै न कुनै समयमा हामीले आज यसलाई मद्दत गर्न सक्छौँ र एउटा सूत्रमा हिँड्न सक्छौँ भन्ने एउटा उद्देश्य लिएर चाहिँ यो मूर्ति आज हामीले रामसिंह ठकुरी सँगसँगै हामीले बाबा साहेब अम्बेडकरलाई खडा गर्नुको कारण चाहिँ त्यो हो।
Thank you, thank you for talking. र यहाँनिर देख्न सक्नुहुन्छ अखिल भारतीय गोर्खा नेपाली अनुसूचित जातिका चेयरम्यान हुनुहुन्छ। चेयरम्यान हो? को नाम हजुर? र उहाँ हो। र नेपाली अनुसूचित जातिका चेयरम्यान पनि यहाँनिर आउनु भएको छ।
जय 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 भीम, बाबा साहेब अमर रहोस्।
के हो नाम? र चेयरम्यान गङ्गा शेखरको हातबाट पञ्च गङ्गासागरको हातबाट यहाँनिर रिबिन काटेर यो शालिगको अनावरण भइरहेको छ।
जय भीम! बाबा साहेब अमर रहो! बाबा साहेब अमर रहो! जय भीम!
यो यहाँ राख्दो कि
रामसिंह ठकुरी जिन्दाबाद!
एक्सक्युज मी, अलिकति बताइदिनु।
रामसिंह ठकुरी जिन्दाबाद! बाबा साहेब जिन्दाबाद!
नमस्कार, तपाईँलाई एचजी न्युजमा स्वागत छ है।
संविधान जिन्दाबाद!
र आज जुन यहाँनिर यो रामसिंह Thakuri चोकमा यो जुन शालिगको अनावरण भयो, यसमा तपाईँ के भन्न चाहनुहुन्छ as a chairman?
All India Nepali Center Association जिन्दाबाद! All India Nepali Center Association जिन्दाबाद!
राम्रो काम भयो।
जय भीम!
यहाँनिर हाम्रो
जय भीम! जय भीम!
लगायत अब डाक्टर भीमराव अम्बेडकर, बाबा साहेब अम्बेडकर जो हाम्रो संविधान निर्माता हुनुहुन्छ भारतको, उहाँको मूर्ति उहाँको शालिग पनि यहाँ निर्माण गर्नु पाउँदा म अति हर्ष साथमा गर्व गर्छु। उहाँको योगदान अतुलनीय छ। आजको भारत निर्माणमा जति योगदान बाबा साहेबको छ सायद अरू कसैको छैन जस्तो लाग्छ मलाई, किनभने उहाँको संविधानको आधारमा आज हाम्रो कानुन व्यवस्था है, जति पनि हाम्रो एडमिनिस्ट्रेसन, ल एन्ड अर्डर जम्मै हाम्रो एउटा सञ्चालन भएर गइरहेको छ। हामी सुरक्षित महसुस गरिरहेको छौँ। त्यसको माध्यम चाहिँ उहाँ हुनुहुन्छ र उहाँको मूर्तिलाई आज मेरो हातबाट अनावरण गर्दाखेरि म अत्यन्तै गर्व बोध गरिरहेको छु र सम्पूर्ण सुकुनावासीलाई बधाई छ र शुभकामना छ। अनि लगायत यो सम्पूर्ण भारतभरि छरिएका बसेका गोर्खा नेपालीहरूलाई अनि विदेशमा बस्नुभएका गोर्खा नेपालीलाई पनि मेरो तर्फबाट आज नयाँ साल हाम्रो पहिलो वैशाख 2079 नयाँ वर्षको शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छु।
र तपाईँ एज अ चेयरम्यान है, सम्पूर्ण पहाड तराई डुवर्सको समग्र हाम्रो गोर्खा दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
धेरै बधाई
आज सुकुनामा एउटा यो एकताको परिचय तपाईँहरूले एउटा शालिग राख्नुभयो, संविधानलाई बचाउने है, संविधानले हामीलाई बचाउने, तर हामी संविधानबाट छुटेको जस्तो पनि लाग्छ पहाडको हामी है। र यसमा तपाईँ के भन्नु चाहनुहुन्छ एउटा चेयरम्यान?
जे पनि हुन्छ संविधानको आधारमै हुन्छ। सायद मलाई लाग्छ हामी संविधानबाट छुट्टिहालेको छैनौँ होइन। संविधानबाट छुट्ने भारतमा बसेको सम्पूर्ण नेपाली गोर्खाहरू सायदै संविधानबाट छुट्दैन जहाँसम्म लाग्छ मलाई। र आजको यो नयाँ वर्षमा सबैलाई शुभकामना। हामीले भरोसा गर्नुपर्छ, संविधानलाई भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। र बाबा साहेबको आशीर्वाद हामीलाई छ।
र आजको दिनमा गएर हाम्रो गोर्खाहरू टुक्रा टुक्रा भएको देख्न सकिरहेको छौँ, चौतर्फी है हाम्रो अवस्था बेहाल हुँदैछ।
त्यसले गर्दाखेरि
र यसमा तपाईँ एज अ अब कम्युनिटीको चेयरपर्सन है, तपाईँ के सन्देश दिन चाहनुहुन्छ? युनाइटेड भएर कसरी बस्नु गोर्खाहरू?
त्यस्तो विभाजन त म भन्न मिल्दैन, विभाजन त भएको छ जस्तो मलाई लाग्दैन। अझै हामी जोडिएका छौँ। जो हाम्रो संस्कृति परम्पराहरू धेरै बिर्सेर छुटेर गएको थियो त्यसलाई रिभाइभ भएर आएको छ क्या त, चाहिँ रिभाइभ भएर आएको छ। त्यसले गर्दाखेरि छुटेको त भन्नु म सक्दिनँ। राम्रो जोडेर गएको छ है। एउटा युनिटी इन डाइभर्सिटीको एउटा जुन छ त्यो चाहिँ हामीले इक्जाम्पल स्वरूप गरिरहेको छौँ। यसमा म एकदम खुसी छु।
ओके, हुन्छ, thank you, thank you,
यो जुन आज है शालिग अनावरण गर्नुभयो है, यो त एउटा सङ्गठनको माध्यमबाट गर्नुभएको, तपाईँ सांस्कृतिक विकास बोर्डको
यो सङ्गठनले गरेको हो। यो तपाईँको अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्गठन सुकुना शाखाले गरेको हो। म एउटा एज अ मेरो हातबाट चाहिँ रिबन काट्नु को लागि उहाँले मलाई बोलाउनु, सम्मान स्वरूप बोलाउनु भयो, म यसमा आएको थिएँ।
होइन, यसमा विकास बोर्डको पनि एउटा योगदान छ यो शालिग अनावरण।
अवश्य जति पनि हाम्रो जातिको काम कुरो हुन्छ विकास बोर्डले सपोर्ट गरेको हुन्छ, त्यसमा त दुई मत छैन।
thank you, thank you for talking with the news. Okay, thank you. र अहिले हजुरहरूलाई हामीले सुकुनाको रामसिंह ठकुरी चोकबाट सिधा प्रसारण गरिरहेका थियौँ र यहाँनिर जुन बाबा साहेब अम्बेडकरको शालिगको यहाँनिर अनावरण भइसकेको छ र अब तपाईँहरूलाई हामी केही क्षणबाद हामी फेरि पुनर् सिधा प्रसारणमा जोडिनेछौँ। तपाईँसम्मको लागि अहिले म प्रभाकर प्रधान अनि मेरा सहयोगी दाई दिवाकर प्रधानलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा। प्रेसिडेन्ट छ
र हाम्रो सेक्रेटरीमै हुनुहुन्छ।
बोलाउनु भाइ।
र एकछिन हजुरहरूलाई एकछिन फेरि अब हामीले यो ब्रेक गरेको थियौँ, तर यहाँ कमिटीले उहाँहरूको सभापतिहरू पनि केही बात भन्न चाहनुहुन्छ भनेर हामीलाई उहाँहरूले आग्रह गर्नुभएको छ। र यहाँ हामीसँग हुनुहुन्छ संस्थाका प्रेसिडेन्ट श्रीमान, हजुरको नाम?
कुबेर गतराज, सेन्ट्रल कमिटी अध्यक्ष।
कुबेर दत्त? ए, गतराज। नमस्कार कुबेरज्यू।
हजुर।
र एसजी न्युजमा तपाईँलाई स्वागत छ है। र आज तपाईँहरूले यो सुकुनाको रामसिंह ठकुरी यो चोकमा जुन बाबा साहेब अम्बेडकरको शालिग अनावरण गर्नुभयो है, यो एउटा गर्वको कुरो हो हामी गोर्खाहरूको नाताले है। र यसमा अब अखिल भारतीय नेपाली अनुसूचित जातिहरूको पहलमा भएको छ है। तर यो हामी सबैको लागि एउटा गर्वको कुरो हो है। र तपाईँ अब सम्पूर्ण हाम्रो दर्शकहरूलाई के यसको मेसेज दिन चाहनुहुन्छ? आज तपाईँहरूले यहाँ गर्नुभयो है। र हामी अब हाम्रो एकताहरूको निम्ति हामी जाति अहिले एकदमै हामी विभाजित भएको छौँ है, र हामी कस्तो प्रकारले एक सूत्रमा बाँधिनुपर्छ है, यो तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
यो विशेष आजको यो कार्यक्रममा बाबा भीमराव अम्बेडकर उहाँले भारतको संविधानलाई फ्रेम गरेको र उहाँको then भारतभरि नै छ। भारतको जति पनि नागरिकहरू हुनुहुन्छ, उहाँहरूले यही संविधान अनुसार नै आज जीवित भएर कार्यहरू गरिरहेको छ। र यसमा हाम्रो अनुसूचित जाति, कुनै पनि अनुसूचित जाति, या नेपाली होस् या कुनै पनि अरू कम्युनिटी सेड्युल कास्टहरूको निम्ति उहाँले आफ्नो एउटा आरक्षण राखिदिनु भएको छ। आरक्षणमा चाहिँ लिगलाइज, संविधानले दिएको आरक्षणहरू चाहिँ सेड्युल कास्टहरूले, अनुसूचीहरूले पाउनुपर्छ भन्ने उहाँले राखिदिनु भएको छ। र उहाँलाई हामीले भन्दा पनि अगाडि दिनदेखि नै उहाँलाई हाम्रो सेड्युल कास्ट कम्युनिटीहरू, कामी दमाई सार्की, नेपाली सेड्युल कास्टहरूले उहाँलाई पहिलादेखि नै यो अम्बेडकर जयन्ती मनाउँदै आउनुभएको। र आज पनि हाम्रो सुकुना र सिलगढीको शाखाका हाम्रो भाइहरूले आज यो उहाँको मूर्ति अनावरण गर्नुभएको छ र उहाँहरूलाई मेरो पर्सनल हृदयबाट उहाँहरूलाई बधाई टक्राउँदैछु, धन्यवाद दिँदैछु। र यस्तै कार्यक्रम प्रत्येक शाखाबाट पनि होस् र हामी सबै जति पनि हाम्रो नेपाली गोर्खा हामी एक छौँ, सबैको राम्रो सोच लिएर अगाडि बढ्ने, उहाँको संविधानले दिएको अधिकारलाई नै हामीले सिरपार राखेर हामीले काम गर्ने भन्ने विचारहरू लिएर चाहिँ आज हामी
सेन्ट्रल तपाईँलाई यस्तो लाग्दैन कि हामी चाहिँ गोर्खाहरू चाहिँ अब कुनै पनि कुरोहरूलाई चाहिँ अब एउटा पर्वमा, जन्म दिवसमा हो, अथवा एउटा उपलक्ष्यमा मात्रै हामी एक दिन मात्रै मनाउँछ, त्यहाँदेखिको फेरि गएर सबै कुरो भुलिन्छ है, त्यस्तो लाग्दैन तपाईँलाई? र अहिलेको युवा पिँढीलाई के भन्न चाहनुहुन्छ?
हामी के गर्छौँ भने जति पनि हाम्रो All India Nepali Scheduled Caste Central कमिटीले कार्यक्रम गरिरहेको छौँ, हामी डेली नै कार्यक्रम गरिरहेको छौँ, शाखा शाखामा पनि डेली नै कार्यक्रम भइरहेको छ। यही कारण आज यहाँ सिलगढी सुकुनाको हाम्रो युवा भाइहरूले यस्तो 11th आवरमा उहाँको मूर्ति अनावरण गरिरहनु भएको छ। यो हाम्रो प्रोत्साहन हो। र हामीले चाहिँ डे बाई डे हाम्रो यङ जेनेरेसन, तपाईँले भने जस्तो यङ जेनेरेसनलाई पनि हामी भन्नेछौँ है, तपाईँहरू पनि आएर राम्रो काम गर्ने, राम्रो सोच लिएर सबैको हितको लागि भलाइ हुने काम गर्ने सोच्ने भनेर उहाँहरूलाई म मेसेज दिन्छु।
र दाजुलाई अब अलिकति एउटा छुट्टै एउटा प्रश्न सोध्छु है।
हजुर।
किनकि अब तपाईँहरू अब अखिल भारतीय एउटा नेपाली अनुसूचित जातिसँग सम्बन्धित हुनुहुन्छ है।
हजुर।
र